ल है साथीहरू, आज चाहिँ हाम्रो छुट्टीको दिन हैन। अनि हामी चाहिँ आज यसरी हल्का यसो मासु सासु यसो लिएर हैन रमाइलो गर्दैछौँ। 5-6 दिन काम गरियो कन्टिन्यू। आज यस्तो बिदाको दिनमा चाहिँ हैन यसो रमाइलो गरौँ भनेर चाहिँ यस्तो गरिरहनु लागेको। खासमा यो चाहिँ बङ्गुरको मासुले हो खाने हैन, सामग्यपसाल बनाएर। तर हामी चाहिँ बङ्गुरको मासु खासै नरुचाउनु भएकाले कुखुराको मासु लिएर चाहिँ बङ्गुरको पिकनिक लिँदैछौँ।
मासु खान लागेको छ भन्दा पनि आज यसो स्पेसल केही स्पेसल छ भन न।
यो चाहिँ हामी चाहिँ हैन आज छुट्टी मनाऊँ भनेर दिउँसो काम गरियो। खाना चाहिँ अब यसो चिल त गर्नु पऱ्यो। अब 5-6 दिन लगातार काम गरेर अब एकछिन हैन एक दिन भए पनि मोज त गर्नु पऱ्यो। त्यही भएर यहाँ अब यो मसरुम हो, अनि यहाँ लसुन हालिदिएका छौँ। खासमा बङ्गुरको मासु बोकेर यसो खाने, तर कुखुराको मासु खान मन लागेर चाहिँ यसो गर्दैछौँ। अनि साग पनि छ, यहाँ मासु छ होइन। आधी किलोको दरले 5जनालाई।
हाम्रो चाहिँ ककटेल यहाँ छ है।
ककटेल लिएर आएछ। दाइ ककटेल हेरौँ।
ककटेल तिरङ्गो।
रङ्ग।
अब मैले स्टार्ट गरेँ है त।
होइन, अलिक ठुलो बनाउनु नि यो।
पाकेको छैन यार।
हो,
पाकेको छैन।
यो मासुहरू पाक्नु गाह्रो हुन्छ जस्तो लाग्यो मलाई।
पिरो छ यहाँ, दुईवटा यहाँ सेतो यहाँ छ। गाउँबाट बनाइ गर्छ।
अब पाक्दैछ मासु।
विवेकजीलाई पिरो बनाउनु।
नपाक्यो।